हुन्छ, यहाँ सम्पूर्णलाई फेरि पनि प्यारो प्रभु यीशुको नाममा जय मसीह। हामी यस समय वर्सिपमा छौँ, हामी विशेष भागमा छौँ, आराधनाको भागमा। हामी सबैजना आफ्नो स्थानमा खडा हौँ न। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्, यो सुन्दर दिन फेरि परमेश्वरले हामीलाई दिनुभएको छ। हामी खुसी छौँ,
Amen.
हामी आनन्दित छौँ।
Hallelujah.
अनुहार देख्दा चाहिँ त्यस्तो लागिरहेको छैन क्या मलाई, त्यही भएर तपाईँहरूलाई म सोध्न मन पर्यो, किनभने हाम्रो परमेश्वर चाहिँ अति महान हुनुहुन्छ अनि अति पवित्र हुनुहुन्छ, अनि उहाँको महिमा गर्न पाउनु चाहिँ अति असल कुरा हो। आमेन। अनि यो सुन्दर दिनमा, यो आशिषमय दिनमा परमेश्वरले हामीलाई प्रत्येकलाई विभिन्न ठाउँहरूबाट यसरी एकसाथ भेला हुन सहायता गर्नुभएको छ। अनि हामी उहाँको महिमा गर्नको निम्ति, उहाँलाई उचाल्नको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति हामी यस भवनमा भेला भएका छौँ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, महिमा दिनेछौँ। तपाईँहरूको बिचमा म एउटा सानो खण्डलाई पढ्न चाहेँ। स्क्रिनमा छैन यो चाहिँ, यो म बाइबलबाटै तपाईँहरूलाई हामी तयारी हुँदै गर्दाखेरि यो एउटा खण्डलाई तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। कलस्सीको पुस्तक 1:15 म तपाईँहरूको बिचमा केही पदहरू अध्ययन गर्नेछु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। आमेन। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। आमेन। यो वचन कति असल छ अनि कति आशिषमय वचन छ। अनि हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ अनि उहाँको आराधना गर्नु चाहिँ कति असल कुरा हो भनेर यो खण्डले हामीलाई बताउँदछ। किनभने हामीले हाम्रो आँखाले देखिने कुराहरू, हाम्रो आँखाले नदेखिने कुराहरू, हरेक कुराहरू चाहिँ के हो त? परमेश्वरको निम्ति सिर्जिएका हुन्। आमेन। अनि संसारमा जे जति छन्, हाम्रो आँखाले जे जति हामी देख्दछौँ, अनि यस्तो वस्तुहरू पनि छ कि हाम्रो आँखाले हामी देख्न सक्दैनौँ, अनि ती सबै पनि परमेश्वरको निम्ति सिर्जिएका हुन्। आमेन। अनि जे जति छन् अनि ती सबै कुरा चाहिँ परमेश्वरमा अडिएर बसेका छन्। आमेन। हामी यसै गरी भजन सङ्ग्रहको खण्डलाई हामी हेर्नेछौँ यस समयमा। भजन सङ्ग्रहको पुस्तक 30:1-5 म तपाईँहरूको बिचमा पढ्न चाहेँ। हामी यो वचन सुन्दै गर्दा आराधनाको निम्ति हामी तयार हुनेछौँ। हामी यो वचनहरूलाई मनन गर्नेछौँ अनि वचनले के भन्दछ हाम्रो बिचमा हामी यसलाई राम्रोसँग निहाल्नेछौँ। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानदेखि मलाई बचाउनुभयो। हे परमप्रभु, हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। आमेन। साँच्चै नै हाम्रो परमेश्वरको कृपा चाहिँ हाम्रो जीवनमा यति धेरै छ, यति धेरै छ कि हामीले कतिपटक भुल गरी पठाउँछौँ, कतिपटक परमेश्वरको विरुद्धमा हामी उत्री पठाउँछौँ, परमेश्वरलाई मन नपर्ने कुराहरू हामी गरी पठाउँछौँ, तर उहाँको क्रोध चाहिँ क्षणभर मात्रै छ। अनि उहाँ चाहिँ निगाह अनि प्रेममा अति अति प्रशस्त हुनुहुन्छ अनि हाम्रो सबै अपराधहरू, हाम्रो सबै भुलहरू क्षमा गरिकन हामीलाई अँगाल्नुहुन्छ। आमेन। आउनुहोस्, हामी हाम्रो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महानतालाई हामी स्मरण गर्दै हामी उहाँको नजिक जानेछौँ, हामी गाउनेछौँ, रमाउनेछौँ। हामी हाम्रो आफ्ना स्वरहरू खोलिकन हाम्रो महान परमेश्वरलाई, हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ, हामी उहाँको नजिक जानेछौँ। आउनुहोस्, हामी सबैजना हामी खुसी साथ, आनन्दित साथ हामी हाम्रो परमेश्वरको नजिक जाउँ। खुसी साथ हामी गाउनेछौँ, नाच्दै रमाउँदै हामी प्रभुको नजिक जानेछौँ।
येशूले मलाई मुक्ति दिनुभो, येशूले मलाई मुक्ति दिनुभो, येशूले मलाई मुक्ति दिनुभो, येशूले मलाई मुक्ति दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभो, येशूले मलाई क्षमा दिनुभो, येशूले मलाई क्षमा दिनुभो, येशूले मलाई क्षमा दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभो, येशूले मलाई जीवन दिनुभो, येशूले मलाई जीवन दिनुभो, येशूले मलाई जीवन दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आशिष दिनुभो, येशूले मलाई आशिष दिनुभो, येशूले मलाई आशिष दिनुभो, येशूले मलाई आशिष दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, येशूले मलाई शान्ति दिनुभो, येशूले मलाई शान्ति दिनुभो, येशूले मलाई शान्ति दिनुभो, येशूले मलाई शान्ति दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। Hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah. येशूले मलाई आनन्द दिनुभो, येशूले मलाई आनन्द दिनुभो, येशूले मलाई आनन्द दिनुभो, येशूले मलाई आनन्द दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। Hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah. येशूले मलाई सब थोक दिनुभो, येशूले मलाई सब थोक दिनुभो, येशूले मलाई सब थोक दिनुभो, येशूले मलाई सब थोक दिनुभो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। Hallelujah, amen, hallelujah, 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 hallelujah. ओ प्रभु, ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ हामी, जो महान, जो पवित्र, जो सिद्ध हुनुहुन्छ, तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ। ओ प्रभु, धन्यवाद येशू राजा, धन्यवाद येशू। ओ प्रभु, धन्यवाद हामीलाई मुक्ति दिनुहुने, हाम्रो उद्धार गर्नुहुने, हाम्रो मुक्तिदाता प्रभु येशू, हाम्रो उद्धारकर्ता प्रभु येशू, हाम्रो जीवनमा ओ आशिष ल्याउनुहुने, हाम्रो जीवनमा आनन्द ल्याउनुहुने, हाम्रो जीवनमा हर्ष, ओ प्रभु आनन्द ल्याउनुहुने प्रभु तपाईँलाई हामी धन्यको भन्छौँ। तपाईँको नाउँलाई हामी उचाल्छौँ, तपाईँको नाउँलाई हामी महिमा दिन्छौँ, ओ आराधना गर्छौँ, प्रशंसा गर्छौँ, किनभने तपाईँको कार्यहरू महान छन् प्रभु। तपाईँले हाम्रो जीवनमा गर्नुभएका हरेक कार्यहरूको हो हामी घोषणा गर्छौँ, वर्णन गर्छौँ अनि हामी स्तुति गाउँछौँ, किनभने तपाईँ स्तुतिका योग्य हुनुहुन्छ, किनभने तपाईँ महिमाका योग्य हुनुहुन्छ, किनभने तपाईँ प्रशंसाका योग्य हुनुहुन्छ। सर्वोच्चका परमेश्वर, सारा सृष्टिका परमेश्वर, स्वर्ग अनि पृथ्वीका परमेश्वर, तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ। ओ प्रभु, हाम्रो यो लाचार जीवन, ओ प्रभु लक्ष्यहीन जीवन, अर्थहीन जीवनलाई ओ प्रभु आशिष वर्षाउनु हुने, ओ प्रभु हर्ष र आनन्दले भर्नुहुने, शान्तिले भर्नुहुने प्रभु येशू तपाईँलाई धन्यवाद। ओ प्रभु धन्यको भन्छौँ। ओ प्रभु हामी आनन्द साथ गाउँछौँ, हर्ष साथ गाउँछौँ। ओ प्रभु हामी तपाईँमा उल्लसित हुन्छौँ, किनभने तपाईँले हाम्रो जीवनमा आशिष र अनुग्रह, ओ प्रभु कृपा, ओ प्रभु आनन्दले भर्नु भएको छ। हालेलुया येशू, धन्यवाद येशू प्रभु, धन्यवाद येशू राजा, धन्यवाद येशू प्रभु। हाम्रो मुक्तिको स्रोत, हाम्रो मुक्तिको
ओ प्रभु, ओ प्रभु, स्रोत तपाईँ हुनुहुन्छ। हालेलुया। अनन्त जीवनको मुहान तपाईँ हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ, हामी तपाईँको नजिक आउँछौँ, हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँलाई आराधना गर्छौँ, किनभने तपाईँ आराधनाका योग्य हुनुहुन्छ प्रभु। तपाईँ महिमाका योग्य हुनुहुन्छ प्रभु। तपाईँ सारा देवहरूमा महान हुनुहुन्छ। तपाईँ सबै ओ प्रभु देवहरूमा पनि महान ईश्वर हुनुहुन्छ। हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ। ओ प्रभु, तपाईँको नाउँलाई हामी उचाल्छौँ, तपाईँको नाउँलाई हामी महिमा दिन्छौँ। महिमा, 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 महिमा। ओ प्रभु, आराधना प्रभु, तपाईँलाई आराधना प्रभु, तपाईँ मात्र, तपाईँ मात्र आराधनाका योग्य हुनुहुन्छ। ओ प्रभु, तपाईँ मात्र प्रशंसाका योग्य प्रभु हुनुहुन्छ। ओ प्रभु, धन्यको भन्छौँ, धन्यको भन्छौँ तपाईँलाई, तपाईँलाई धन्यको भन्छौँ प्रभु, धन्यको भन्दछौँ तपाईँलाई, किनभने प्रभु, ओ प्रभु, तपाईँको कृपा, तपाईँको ओ निगाह हाम्रो जीवनमा छ प्रभु। Hallelujah, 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 hallelujah. सर्वोच्चका परमेश्वर, सारा सृष्टिका परमेश्वर, स्वर्ग अनि पृथ्वीका परमेश्वर, तपाईँलाई हामी धन्यको भन्दछौँ। हालेलुया। ओ प्रभु, तपाईँ मुक्तिदाता हुनुहुन्छ, तपाईँ उद्धारकर्ता प्रभु हुनुहुन्छ। हालेलुया। धन्यवाद येशू प्रभु। हो प्रभु, धन्यवाद येशू राजा।
जय जयकार प्रभु।
येशू प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु,
Oh,
तपाईँको कृपा महान छ प्रभु,
yes, प्रभु।
तपाईँको कृपा अति महान छ प्रभु।
जिउँदो प्रभु।
साँच्चै नै प्रभु, तपाईँ महिमित हुनुहुन्छ, तपाईँ प्रशंसाका योग्य प्रभु हुनुहुन्छ। तपाईँ झैँ अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो प्रभु अरू कोही छैन। तपाईँ हाम्रो मुक्तिदाता, तपाईँ हाम्रो उद्धारकर्ता प्रभु हुनुहुन्छ। ओ प्रभु, जब तपाईँको कृपा हामीमाथि पर्छ अनि हरेक प्राणीमाथि पर्दछ, अनि हरेक प्राणीले तपाईँको महिमाका गीतहरू गाउँदछन्, किनभने तपाईँको कृपा, तपाईँको निगाह महान छ प्रभु। तपाईँका कार्यहरू यति धेरै महान छन् प्रभु, यति धेरै महान छन्। ओ प्रभु, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई। बिहानका ताराहरूले पनि तपाईँका गीत गाउँदछन्, मिरमिरेमा पन्छीहरूले तपाईँकै गुणगान गाउँदछन्,
Yes, Lord.
दुधे बालकहरूले पनि आफ्नो तोते बोलीमा तपाईँलाई नै महिमा दिँदछन्।
ज्यू प्रभु।
तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ प्रशंसाका योग्य प्रभु हुनुहुन्छ प्रभु।
Hallelujah.
तपाईँको कृपा, ओ प्रभु, तपाईँका कार्यहरू अति महान छन्।
Hallelujah.
धन्यवाद प्रभु तपाईँलाई, किनभने सबै थोकहरू तपाईँमा जोडिएर रहेका छन्। अनि सबै प्राणीले तपाईँको नाममा घुँडा टेकी तपाईँलाई उचाल्दछ, तपाईँलाई महिमा दिँदछ, तपाईँलाई प्रशंसा गर्दछ, किनकि तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र सारा सृष्टिका परमेश्वर हुनुहुन्छ। तपाईँको कृपा हामी माथि पर्यो अनि तपाईँ संसारमा आउनुभयो अनि हाम्रो निम्ति त्यो कष्ट उठाउनुभयो, हाम्रो मुक्तिको निम्ति, हाम्रो उद्धारको निम्ति। ओ प्रभु, तपाईँले आफैलाई दिनुभयो, आफ्नो रगत बगाएर मूल्य चुकाइकन हामीलाई आफ्नो बनाउनु भयो। तपाईँलाई हामी उचाल्छौँ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
Yes, Lord.
केवल तपाईँमा मुक्ति छ प्रभु, केवल तपाईँमा उद्धार छ प्रभु।
Oh, ज्यू प्रभु।
शक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो।
सात उच्चारणले भन्नेछौँ,
सदा सर्वदा येशूलाई हो, सदा सर्वदा येशूलाई हो, सदा सर्वदा। आमेन।
उद्धार,
उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा, घोषणा गर्दै
स्तुति,
स्तुति महिमा ध्यान धन्यवाद आदर शक्ति र बल
येशूलाई होस्,
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
येशूलाई होस्
सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
हालेलुया, हालेलुया। धन्यवाद प्रभु, धन्यवाद प्रभु। ओ प्रभु धन्यवाद।
प्रभु पवित्र परमेश्वर, आदर प्रशंसा योग्यको हुनुहुन्छ, महिमा योग्य,
ओ येशू धन्यवाद, येशू राजा धन्यवाद।
सारा शक्ति र बल तपाईँको छ प्रभु।
तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ,
साँच्चै प्रभु तपाईँलाई कोटि कोटि धन्यवाद, कोटि कोटि महिमा प्रभु तपाईँलाई।
हाम्रो जीवनमा उद्धार ल्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया, हालेलुया।
धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद। हाम्रो जीवनमा उद्धार ल्याउनु हुने उद्धारकर्ता प्रभु येशू, धन्यवाद तपाईँ प्रभुलाई। धन्यवाद येशू राजा, धन्यवाद येशू, धन्यवाद येशू प्रभु।
Yes, Lord.
हामी प्रभुलाई भनौँ, धन्यवाद प्रभु तपाईँले मलाई प्रेम गर्नुभएको निम्ति।
धन्यवाद प्रभु, हामीलाई प्रेम गर्नुभएको।
हो, हामी प्रभुलाई धन्यवाद दिउँ।
हालेलुया।
प्रभुले हामीलाई चुन्नुभयो
Yes, Lord.
कि प्रभुले हामीलाई बोलाउनु भयो। हामी उहाँको बोलावटको निम्ति हामी प्रभुलाई धन्यवाद दिउँ। उहाँले हाम्रो जीवनमा गर्नुभएका महान अनि उद्धारको हामी घोषणा गरौँ। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका हरेक कार्यहरूको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ। किनभने हामी कमजोर र लाचार व्यक्ति थियौँ हामी। संसारको नजरले हेर्ने हो भने हामी कुनै मूल्यको थिएनौँ, तर प्रभुले हामीलाई यति मूल्यवान ठान्नुभयो यति धेरै मूल्यवान ठान्नुभयो कि हामीलाई आफ्नो रगतले हामीलाई किन्नुभयो। परमेश्वरसँग जुन सम्बन्ध टुटेको थियो, आफ्नो बलिदानद्वारा उहाँले फेरि त्यो टुटेको सम्बन्धलाई फेरि जोड्नुभयो। हामी कमजोर थियौँ, हामी ख्रिस्टको बलिदानमा बलिया भएका छौँ। हामी लाचार र अयोग्य थियौँ, तर ख्रिस्टको रगतले हामी योग्यका भएका छौँ, परमेश्वरका योग्यका भएका छौँ। वचनले भन्दछ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाऊ। ख्रिस्टको त्यो बलिदानमा आज हामी बलियो भएको छौँ। हामीलाई विजय गर्नुभएको छ प्रभुले। साँच्चै नै हामी त संसारमा हराइरहेका थियौँ, संसारमा हामी रोमलिरहेका थियौँ, परमेश्वरलाई हामी चिन्दैनथ्यौँ। तर उहाँको मिठो बाणी, उहाँको मिठो बाणी हाम्रो जीवनमा ल्याउनु भयो। उहाँले हामीलाई बोलाउनु भयो, हामीलाई प्रेम साथ बोलाउनु भयो। हो हो, हामी आफूलाई आफूलाई विचार गरौँ, हामी कस्तो थियौँ, कस्तो अवस्थामा हामीलाई प्रभुले चुन्नुभयो, कस्तो अवस्थाबाट हामीलाई प्रभुले चुन्नुभयो। अनि यसै हामीलाई चुन्नु भएको छैन उहाँले,
Yes, Lord.
यत्तिकै हामीलाई उहाँले बोलाउनु भएको होइन। हामीलाई उहाँले राजपुजारीको निम्ति नियुक्त गर्नुको निम्ति बोलाउनु भएको हो। उद्धार बलिया हुन्छ एकान्तमा घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। एक दिन हामी भन्नेछौँ सबैजना, एक दिन हामी उहाँको
Yes, Lord.
चरणमा परिकन हामी भन्नेछौँ, यही शब्दहरू हामी दोहोऱ्याउनेछौँ। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। हालेलुया। धन्यवाद येशू राजा, धन्यवाद येशू प्रभु, तपाईँको त्यो बोलावटको निम्ति जसले हामीलाई चुन्नुभयो, उहाँको महिमाको निम्ति।
Yes, Lord.
यस, धन्यवाद।
येशू राजा, धन्यवाद येशू तपाईँलाई, धन्यवाद येशू प्रभु तपाईँलाई धन्यवाद। सारा आदर, सारा महिमा, सारा प्रशंसा प्रभु तपाईँलाई चढाउँदछु।
यस प्रभु।
ओ येशू धन्यवाद। सदा सर्वदा तपाईँ प्रभुलाई महिमा, तपाईँ प्रभुलाई आराधना, तपाईँ प्रभुलाई नै महिमा प्रशंसा भएको होस्। धन्यवाद प्रभु तपाईँलाई सम्पूर्ण कुराहरूको निम्ति तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद महान पवित्र अनि सिद्ध प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँ हाम्रो बिचमा आउनुभयो, हाम्रो स्तुतिमा मग्न हुनुभयो। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो महिमा आदर हामी तपाईँलाई गर्दछौँ, किनभने तपाईँ मात्र महिमाका योग्य हुनुहुन्छ, प्रशंसाका योग्य प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई सम्पूर्ण कुराहरूको निम्ति। सारा आदर, सारा महिमा, सारा प्रशंसा तपाईँलाई नै भएको सदा सर्वदा जीवित येशूको नाउँमा आमेन।
आमेन।
हुन्छ, यो समय म आदरणीय सञ्चालक दाजुलाई दिँदछु, उहाँले लिनुहुनेछ।